नमस्ते, 안녕하세요। ल, आज फेरि पनि हामीले तपाईहरुलाई विशेष गरेर अहिले आउँदै गरेको अब यो एग्रिकल्चरको सेक्टरको एक्जामको लागि चाहिँ तयारीको लागि चाहिँ विभिन्न प्र्याक्टिस क्वेसनहरू, नयाँ बुकसँग आधारित प्र्याक्टिस क्वेसनहरू लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है त। ल, सुरु गरौँ। अब यो चाहिँ सुरुमा इल्कीको सल्भ गरिदिन्छु यो भिडियोमा र यसपछि चाहिँ यहीसँग भएको थुत्की पार्ट चाहिँ थुत्की पार्टको भिडियो बनाएर छुट्टै हालिदिनेछौँ। त्यसको लागि चाहिँ हाम्रो पेजलाई अनिवार्य सब्स्क्राइब गर्नु होला है त। ओके, अब यहाँनिर हेर्ने हो भने 1 देखि 3 सम्म के भनेको छ त? 1 देखि 3 सम्म हेरौँ त। ल, अलिकति ठुलो गरौँ यसलाई। ओके, ल 1 देखि 3 सम्म थाम खुरिमुल फोगो मान्नुन थानरुल खुरुसिप्सियो भनेछ। तलको चित्र हेरेर मिल्ने थाना शब्द चाहिँ छान्नुहोस् भन्दैछ। यो एरोले हेर्नुभयो भने यहाँ यसरी देखाएको छ नि एरोले, हैन? हो, केलाई देखाएको हो त? यो साङ्जा बाकस हो। साङ्जा भनेको बाकस, हैन? बाकस। अनि वनछुङजे अथवा फाङछङजी, वङछुङजे भनेको चाहिँ तपाईको कुनै पनि कुरा प्याकिङ गर्नको लागि, प्याकिङ गर्दाखेरि चाहिँ टुटफुट नहोस् भनेर साइडमा राख्ने कुनै स्पोनहरू, हैन, अथवा कार्टुनहरू अथवा इयरबलहरूलाई भन्छ, हैन? हो, प्याकिङको सामान फुट्न नदिने सपोर्ट भन्न बुझ्दा नि हुन्छ, हैन? प्याकिङको लागि प्याकिङको सामानलाई फुट्न नदिने चाहिँ कुनै फर्म, हैन, अथवा इयरबलहरूको कुरा गरेको है। अनि फाङजङजी भनेको चाहिँ यो चाहिँ धातुजन्य वस्तुहरूलाई चाहिँ खियाबाट, धातुजन्य वस्तुहरूलाई प्याकिङ गरेपछि तिनीहरूमा चाहिँ खिया नलागोस् भनेर, हैन, अथवा खिया प्रतिरोधात्मक कागज भनेर बुझ्दा पनि हुन्छ। एक प्रकारको कागज हो, हैन, खिया नलाग्ने, खिया लाग्न नदिने एक प्रकारको कागज, हैन, खिया ल खिया लाग्न नदिने एक प्रकारको कागज हो है यो फाङजङजी भनेको। अनि यो चाहिँ के हो त? फारेथु हो, फारेथु, फारेथु है। यो यसरी छिगेछा अथवा हेन्दुखाहरूले चाहिँ सामानहरू एक ठाउँबाट अर्को ठाउँमा उन्मान गर्न सक्ने गरी काठ अथवा धातुबाट बनाइएको यो चाहिँ एउटा प्यालेट हो, जसलाई चाहिँ फारेथु भन्छ। ओके, त्यसो भए छङदाप कति नम्बर हो त यसको? साबन हो है। अब 2 नम्बरमा हेरौँ त, यो मान्छे चाहिँ के गरिरहेको जस्तो देखिन्छ, हैन? यो चाहिँ सम्भवतः यो कालो चाहिँ के हो? सक्थान हो, सक्थान, कोइला, हैन? सक्थान भनेको के? कोइला हो। यो कोइला चाहिँ के गरिरहेछ? मुनिबाट उठाउँदै यहाँ हाल्दै गरिरहेछ, हैन? भनेपछि 1 नम्बर अप्सनले के भन्छ हेर्नु त? छिजुरुल सेउगो इसुमिदा। छिजु भनेको सपोर्ट, सपोर्ट चाहिँ सेउदा भनेको चाहिँ खडा गर्नु, खडा गर्नु। सपोर्ट चाहिँ खडा गरिरहेको छ, होइन होला, हैन? अर्को चाहिँ सक्थानुल फुसु आगो इसुमिदा। फुसु आगो भनेको फुसु आधाबाट आएको, फुसु आधा भनेको चाहिँ टुक्रियाउनु, फुटाउनु, हैन? हो, टुक्रियाउनु, टुक्रियाउने, फुटाउने काम गरिरहेको छ भन्ने यो पनि भएन। अर्को सक्थाङुल फ ओल्लीगो इसुमिदा। फ भनेको चाहिँ यसरी उठाएर अथवा यसरी उगाएर चाहिँ फदा गरेर उगाएर चाहिँ ओल्लीगो इसुमिदा चढाइरहेको छ, हैन? उगाएर चाहिँ चढाइरहेको छ भन्ने यसो हेर्दाखेरि यो एन्सर जस्तो छ। 4 नम्बरमा फर्यगुल खोरानेगो इसुमिदा। फर्यग भनेको के हो? अन्य विकारीय ढुङ्गाहरू। यो कुनै पनि खानीहरूमा कोइला अथवा चुन ढुङ्गा खानीहरूमा त्यो बाहेक अन्य माटोहरू ढुङ्गाहरू पनि मिसिएको हुन्छ नि त, त्यसलाई चाहिँ के भन्छ? फर्यग भन्छ। यो विकारीय ढुङ्गाहरू माटोहरू, हैन? विकारीय ढुङ्गा माटो, हैन? ढुङ्गा अथवा माटोलाई के भन्यो? फर्याक भन्यो हैन। फर्याक चाहिँ खोल्ला नेगो इसिमिदा, फर्याकहरू चाहिँ छानिरहेको छ, बिकारिए ढुङ्गाहरू चाहिँ छानेर निकालिरहेको छ भनेपछि होइन। 정답 कति हो त यसको? साम्बन। 석탄 चाहिँ 퍼올리고 있습니다। यसरी उगाएर चाहिँ उठाइरहेको छ भन्ने एन्सर हुन्छ है। ठिक छ, मैले मेटेँ। अब अर्को हेरौँ। साम्बनमा यो चाडा चित्रसँग सम्बन्धित यहाँनिर चाहिँ के भन्छ? सिथुरुल ख्योछे आगो इसुमिदा। सिथु भनेको बेड सेटहरू होइन हो, बेड सेटहरू चाहिँ ख्योछे भनेको परिवर्तन होइन। बेड सेट चाहिँ के गरिरहेछ? चेन्ज गरिरहेछ। बेड सेटहरू चाहिँ के गरिरहेछ? चेन्ज गरिरहेछ, फेरिरहेको छ भनेपछि यसो हेर्दाखेरि यो पनि होइन, यो पनि होइन, यो पनि होइन, के गरिरहेछ त? कति नम्बर एन्सर त? साम्बन एन्सर। ओके, ल अब त्यसो भएदेखि 4 नम्बरमा पनि हेरौँ। 4 नम्बरमा हेर्नु भने थामजुङ मित्सुलछिन फुबुन अन्डरलाइन गरिएको भाग, मित्सुलछिन फुबुन भनेको तल अन्डरलाइन गरिएको भागमा चाहिँ मिल्ने कुरा मुअसिमनिका, मिल्ने कुरा चाहिँ के हो भन्दैछ? छिम्देनुन फाङेस इसयो, छिम्देनुन फाङेस इसयो भनेर चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भने एस भन्ने पार्टिकलमा नाम अथवा सर्वनामको पछाडि एस भन्ने पार्टिकल आउँछ भने एस भन्ने पार्टिकलमा इत्ता अत्ता भन्ने विशेषण चाहिँ कहिले पनि लाग्दैन भन्ने कुरा चाहिँ खियक हासिकी फारम निदा सम्झिराख्नु हुन अनुरोध गर्दछौँ। फाङेस इसयो होइन, फाङे इसयो भनेको चाहिँ मिल्थ्यो होइन, फाङेस होइन फाङे इसयो भनेको चाहिँ मिल्थ्यो। अर्को हो खसिरेस बैठकमा चाहिँ सोफागा इसुमिदा, खसिर एस यहाँ पनि हेर्नु त एस भन्ने पार्टिकलमा इसुमिदा आयो, यो पनि भएन, खसिरे भनेको चाहिँ मिल्थ्यो। अर्को वाङमिनुन सामुसिरेस इसुमिदा, यहाँ पनि त्यही आएको छ नि त, एस इसुमिदा आएको छ, एस होइन ए इसुमिदा भनेको मिल्थ्यो। 4 नम्बरमा सामुसिरेस कम्प्युटरगा अफिसमा कम्प्युटर चाहिँ थोदुक हेस्सुमिदा, थोदुक हेस्सुमिदा चाहिँ होइन, थोदुगुल यहाँनिर मिस्टेक टाइपिङ हो यो, थोदुगुल मात्ता भन्छ है, मात्ता भन्छ, माजा सुम्निदा भन्ने कुरा हो है, माजा सुम्निदा। ल यो मैले पिडिएफमा सुधारिसकेको थिएँ, यो चाहिँ तपाईँको पुरानै पिडिएफ फेरि यहाँनिर मैले निकालेको छु, त्यही भएर थोदुगुल माजा सुम्निदा चाहिँ हुन्छ है। यो चाहिँ थोदुगुल माजा सुम्निदा भनेको चाहिँ नम्बर 4 एन्सर हुन्छ है यसको। ल ठिक छ, तर अप्सन चाहिँ यो थोदोक होइन थोदुक, हेत्ता होइन मात्ता, थोदुगुल मात्ता भनेको चाहिँ अफिस चोर लाग्नु होइन, अफिसमा चाहिँ कम्प्युटर चाहिँ चोर्नु भन्ने होइन, थोदुगुल मात्ता भनेको चोर्नु भन्ने खालको कुरा हुन्छ है। चोरलाई थोदुक भन्छ अनि मात्ता थोदुगुल मात्ता भनेको चोर्नु भन्ने खालको कुरा भयो है। त्यही भएर 정답 चाहिँ के हुन्छ? साबुन हुन्छ। ओके, अब त्यसो भएदेखि ओभनमा हेरौँ। सोभा यहाँनिर के भनेको छ 5 नम्बरमा सोबाङसय खारेको हामी त सोबाङस दमकल अफिसमा चाहिँ जाने विचारमा छु, अतके खाया हामीका कसरी जानुपर्छ भन्दैछ। दमकल अफिस कहाँ छ? यहाँ छ। जानुपर्ने मान्छे कहाँ छ? यहाँ छ। अब कसरी जानुपर्छ त? सिधा गएर सागरीबाट ओरुन चोकतिर जानुपर्छ होइन, सिधा गएर सागरीबाट कता जानुपर्छ? ओरुन चोकतिर जानुपर्छ। त्यसो भएदेखि सागरी हेस ओरुन चोकुरो खाम्निदा, सागरी हेस ओरुन चोकुरो खाम्निदा, 정답 4번 भइहाल्यो। ओके, अर्को हेरौँ 6 देखि 9 सम्म फिनखान छ, फिनखाने थुराखाल। ल 6 नम्बरमा कस्तो खालको फिनखान छ त हेर्नु त। 이 음식을 चोयासिगा मान्द्रसयो, यो खाना चाहिँ चोयाजीले बनाउनु भएको हो। छङमाल मासिन्ने हो, साँच्चै मिठो रहेछ नि त भन्दैछ। अनि खोमाओयो धन्यवाद, सुमिसिदो हानबन, सुमिसी पनि एकपटक, सुमिसी पनि एकपटक के अब गाले नालाई के भन्दैछ? यो खाना चाहिँ चोयाले बनाएको हो, साँच्चै मिठो रहेछ नि त भन्दैछ। अनि बनाएको हो, तिमीले बनाएको हो, साँच्चै मिठो रहेछ नि त भन्दैछ। भनेपछि चोया भनेको चाहिँ को रहेछ? ना रहेछ। नाले के भन्यो? खोमाओयो, चोयाले के भन्यो? धन्यवाद, सुमिसिदो एकपटक फेवाया हेयो, फेवाया त सुमीले पनि एकपटक, सुमी भनेको चाहिँ गा रहेछ, तिमीले पनि एकपटक सिक्नुपर्छ भन्ने त हो त, हो मिलेन। तिमीले पनि एकपटक सिक्ने छु भन्न मिल्छ त? मिलेन।
तिमीले पनि एकपटक फेउरियाको हे सिक्ने विचार छु भन्न मिल्छ? मिल्दैन। त्यो भए फेव फोसेयो, तिमीले पनि एकपटक यो खाना बनाइहेर अथवा सिकिएर, बनाउन सिकिएर भने जस्तो अर्थ लाग्छ, त्यही भएर फेव फोसेयो हुन्छ। ओके, ल सातमा हेर्ने भने गाले भन्छ इबन्जु चुमारे इल हाल्कए, यो पटकको विकेन्डमा काम गर्नुहुनेछ भनेर सोध्दैछ हैन। इबन्जु छुमारे यो पटकको विकेन्डमा इल हाल्कए काम गर्नुहुनेछ भनेर सोध्दैछ। खोङ्गनेस छाजनगरुल ड्यास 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 सानसेगुल हाल्कए भनेपछि खोङ्गनेस छाजङ्ग एउटा काम, अर्को सानसेक दुईटा काम। त्यस्तो भएपछि दुई फरक फरक काम गर्ने बेलामा हामीले के लगाउनुपर्छ? थागना, गना लगाउनुपर्छ। गना भन्ने ग्रामर हैन, चढ्ने अथवा साइकल चलाउने अथवा हिन्डुल गर्ने अथवा के भन्छ सानसेक गर्ने, पार्कमा चाहिँ हिन्डुल गर्ने भन्ने खालको कुरा थियो। खोङ्गनेस सानसेगुल हागना, सरी छाजनगरुल थागना सानसेगुल हाल्कयो निक्का निक्का कारणले हैन। इयु र वनिन र के हुनु पर्यो? खेलगुवा हुनु पर्यो, त्यो भएन। रियागो उरियागो आफ्नो विचारले नहुँदै तर तर पनि दुई वाक्य मध्ये एक वाक्यमा विपरीत अर्थ दिने खालको कुराहरू मात्रै जोड्छ। यहाँ चाहिँ दुई फरक फरक कार्य, एउटा छाजङ्ग चढ्ने अर्को सान्सेक गर्ने भएकोले हामीले गना भन्ने अथवा भन्ने ग्रामर लगाउनुपर्छ। साइकल चढ्छु अथवा हिन्डुल गर्छु भन्ने कुरा। ओके, 8 नम्बरमा पनि फिन्कान हेरौँ। ओसुल मान्दुल्गी विहे कपडा बनाउनको निमित्त सिरुल, सिल भनेको के? धागो होइन, धागो चाहिँ पोम्नुन ख्वाजङ भनेको धागो चाहिँ तान्ने, पोप्ता भनेको तान्ने होइन, उखाल्ने अथवा तान्ने भनौँ होइन, धागो तान्ने ख्वाजङ प्रक्रिया, प्रक्रिया चाहिँ ड्या ड्या ड्यास रागो हामीले कपडा बनाउने ठाउँमा चाहिँ कपडा बनाउनको निमित्त चाहिँ धागोलाई तान्ने प्रक्रियालाई चाहिँ के भन्छ त? आपसुक दबाब, दबाब अथवा प्रेसर। फुने भनेको छुट्याउने काम, विभाजन गर्ने, छुट्याउने, टुक्र्याउने अथवा के गर्ने, यसलाई चाहिँ फुने आधा भनेको चाहिँ छुट्टा छुट्टै बनाउने होइन हो, छुट्याउने। छल्दान भनेको काट्ने होइन, छोचिक भनेको चाहिँ बुन्ने, कपडा बुन्ने कार्यलाई के भन्छ? छोचिक भन्छ है। छोचिक आधा भनेको कपडा बुन्नु, कपडा बुन्नु भनेपछि के त? कपडा बनाउनको निमित्त चाहिँ सिल पोम्नुन भनेको धागो तान्ने प्रक्रियालाई चाहिँ छोचिगुल राग हामीले छोचिक भनेर भनिन्छ है। अर्को हेरौँ 9 नम्बरमा सम्यु छेफुमोए फुङजिरुल, सम्यु भनेको फाइबर, कपडा हैन, कपडाको उत्पादनहरूको गुणस्तर चाहिँ युजी आर्यम्यन त्यसलाई चाहिँ कायम राख्ने हो भने, कायम राख्ने, रियमेन उरेमेन भनेको हो भने, यो भने, ने भने हैन, हो भने ड्या ड्यास खम्सारुल को खेया हामीले ड्या ड्यास खम्सा भनेको परीक्षण, परीक्षण चाहिँ अनिवार्य गर्नुपर्छ। के को परीक्षण गर्नुपर्छ त? सुरक्षाको परीक्षण, आन्जन भनेको सुरक्षा, सुरक्षाको परीक्षण, फुङजिल, यो फुङजिल भनेको गुणस्तर भइहाल्यो, गुणस्तरको परीक्षण हैन, यमसे कलर रङ हैन, अथवा छल्दान, छल्दान भनेको काट्ने कुरा भइहाल्यो। के त के को परीक्षण गर्नुपर्छ त? फुङजिलको चाहिँ के गर्नुपर्छ? खम्सारुलको हेया हमनिदा भन्ने एन्सर हुन्छ 정답은 2번입니다। ल 10 नम्बरमा हेरौँ। 10 नम्बरमा चाहिँ के भन्दैछ? खुक्ने वैगुगिन युवाक्सेङ हेन्वाङे थेहे सल्मेङुरो मान्नुन गसुल मुअसिनिका। राष्ट्रभित्रका बाहिर विद्यार्थीहरूको चाहिँ वातावरणको बारेमा चाहिँ व्याख्या गरे अनुसार मिल्ने कुरा चाहिँ के हो रे हैन। ल 1 नम्बरमा के भन्छ? युरोप छुलसिन वैगुगिन युवाक्सेङी खजाङ मान्छे।
युरोपबाट छुल्सिन भएका विदेशी विद्यार्थीहरू चाहिँ एकदमै धेरै छन् रे। युरोपको त होइन, आसियाको चाहिँ सबैभन्दा धेरै छन् भनेपछि यो होइन, किनभने हामीलाई मान्दुन गस भनेको छ नि त है। हो, मिल्ने कुरा भनेको छ, यो नमिल्ने कुरा भयो। दुई नम्बरमा फुक्मी भनेको चाहिँ उत्तरको के भन्छ अमेरिका, उत्तर अमेरिकाबाट छुल्सिने वेगुगिन युवाक्सेङी, उत्तर अमेरिकाबाट आएका विदेशी विद्यार्थीहरू चाहिँ छलबानी नम सुनिदा, फुक्मीबाट छलबानी नम सुनिदा भन्नु भनेको छ। छलबानी नम्दा हो त यो, छलबानी नम्दा होइन। जस्तै यो 10,000बाट सुरु भएको छ भने यहाँ 1 लाखसम्म हुन्छ होइन, होइन 1 लाखसम्म हुन्छ भनेपछि यो त जम्मा कतिसम्म हुन्छ, 40,000सम्म मात्रै हुन्छ। छलबानी नम्दा छैन, छलबानी नम्दा भनेको त 50 भन्दा माथि चाहिँ हुनुपर्छ अनि छलबानी नम्दा हुन्छ होइन, आधाभन्दा ज्यादा। त्यसो भए यो पनि होइन। अर्को हो अफ्रिका छुल्सिन वे वेगुगिन युवाक्सेङी, अफ्रिकाबाट आएका विदेशी विद्यार्थीहरू चाहिँ खाजाङ छक्सुम्निदा भन्दैछ। यस्तो हेर्ने भने सबैभन्दा बढी अफ्रिकाबाट आएका छन् होइन, यहाँ देखिएको छैन, जम्मा 82 जना मात्रै रहेछन् भनेपछि यो मिल्ने रहेछ होइन। हो ल, त्यसो भए 4 नम्बरमा हेरौँ के छ, छुङनाम मिएस, छुङनाम मध्य दक्षिण अमेरिकाबाट चाहिँ आएका विद्यार्थीहरू चाहिँ से बन्चेरो मान्छुमिदा, मध्य दक्षिण अमेरिकाबाट आएका चाहिँ से बन्चेरो, पहिलो दोस्रो छत बन्चे थु बन्चे से बन्चे, से बन्चेमा त यो धेरै छ होइन, यो त ने बन्चेमा धेरै छ भनेपछि यो पनि एन्सर होइन। छङदाबुन साम्बनिमिदा। अफ्रिका छुल्सिन वेगुकिन युवाक्सेङी खाजाङ छक्सुमिदा, अफ्रिकाबाट आएका विद्यार्थीहरू चाहिँ एकदमै विदेशी विद्यार्थीहरू चाहिँ के छन्, एकदमै कम छन् भनेर हामीले कति एन्सर छान्नुपर्छ, 3 नम्बर एन्सर छान्नुपर्छ है। ल 11 नम्बरमा हेऱ्यो भने थाउन थानवा फिसु धान मारुन मुसिनिका, उस्तै कुरा चाहिँ के हो? ल युमेङ भनेको प्रसिद्धि होइन, प्रसिद्ध, युमेङ आधा भनेको के हो, प्रसिद्ध हुनु होइन, यो के हो, प्रसिद्धि होइन। सिल्याक भनेको के, दक्षता अथवा दक्षता क्षमता होइन भन्ने कुरा भयो। फथिदा भनेको चाहिँ के हो, सहनु, सहनु। नाक्ता भनेको चाहिँ के हो, पुरानो हुनु, जीर्ण हुनु, जीर्ण हुनु, पुरानो हुनु, जीर्ण हुनु, पुरानो हुनु होइन, यो चाहिँ नाक्ता भयो। ल ख्यान्दिदा भनेको के हो, सहनु हो, सहनु हो भनेपछि हामीलाई के भनेछ, फिसु तानमाल भनेको छ, त्यही भएर छङदाबुन साम्बनिमिदा। ल थाम थानवा फान्देमाल भनेको छ, यहाँ विपरीत कुरा हो। ख्याङ्ने आधा भनेको चाहिँ के, हौसला दिनु, प्रोत्साहन गर्नु भन्छ नि होइन हामीले, हौसला, हौसला अथवा प्रोत्साहन होइन, प्रोत्साहनको कुरा ख्याङ्ने भयो। अनि हाबियाक भनेको पास भइहाल्यो होइन। मुसी व्यवस्था गर्नु, व्यवस्था गर्नु, वास्ता नगर्नु भन्दा बुझाइन्छ, व्यवस्था गर्नु अथवा वास्ता नगर्नु, वास्ता, वास्ता नगर्नु, वास्ता नगर्नु, वास्ता नगर्नु हो। अनि इहेहादा भनेको चाहिँ बुझ्नु, त्यो चाहिँ त्यसको चाहिँ के गर्नु, पहिचान गर्नु, बुझ्नु, बुझ्नु भन्ने कुरा हो। त्यसो भए सिङ्ग्याङल सुदा भनेको चाहिँ के हो, विचार गर्नु, ध्यान दिनु भन्ने कुरा होइन, वास्ता गर्नु, केही कुरासँग चाहिँ त्योसँग चाहिँ त्यसमा चाहिँ लगाव राख्नु भन्ने खालको कुरा हुन्छ होइन। सिङ्गिङ सुदा भनेको ध्यान दिनु अथवा त्यो कुरामा चाहिँ के हुनु, त्यो कुरालाई चाहिँ वास्ता गर्नु भन्छ होइन। त्यसपछि बेवास्ता गर्नु चाहिँ यसको के हुन्छ, फान्देमाल हुन्छ, त्यसै मतलब नगर्नु है, ठिक छ। अर्को 13मा हेर्नु भने थाम थानवा ख्वान्गे इन्नुन गस, ख्वान्गे इन्नुन मेन इम्पोर्टेन्ट कुरा के हो, सम्बन्ध भएको कुरा चाहिँ के हो त तलको थानाहरूसँग होइन। हादा भनेको गर्नु भइहाल्यो हो। छत्ता भनेको भिज्नु होइन, यहाँ हादा रहेछ, यो मक्ता हो है, मक्ता है, मिस्टेक टाइपिङ हो, मक्ता खानु होइन, थुत्ता सुन्नु। ल यो चारवटा क्रियासँग सम्बन्ध भएका माथिका कुराहरू चाहिँ के हुन्, जस्तै नाइ हादा हुँदैन होइन, नाइ छत्ता हुँदैन। अर्को के नाइ मक्ता हुन्छ, उमेर खानु, उमेर धेरै हुनुलाई के भन्छ? उमेर धेरै हुनुलाई के भन्छ? नाइरुल मक्ता, उम्सिकुल मक्ता, योग, योग भनेको गाली हैन, गाली खानु, याग मक्ता औषधि खानु, आच्छी मक्ता बिहानको खाना खानु, छन्ने खाद्य मक्ता बेलुकाको खाना खानु भनेपछि मक्ता चाहिँ के हुन्छ यसको 정답 हुन्छ। ओके, ल त्यसो भएदेखि अब हामी फेरि 14मा जाउँ। 14मा के भनेछ? यो सदा भन्ने कहाँ, सदो भन्ने कहाँबाट आएको? सुदाबाट आएको हैन। अनि फाक्कादो भन्ने कहाँबाट? फाक्ताबाट आएको हैन। फाक्कदो भन्ने कहाँबाट आएको? फाकुदाबाट आएको हैन। अनि थाक्कादो भन्ने कहाँबाट आएको? थाक्ताबाट आएको, थाक्ताबाट आएको हैन। सुदा लेख्नु, प्रयोग गर्नु, खानु, के भन्छ तितो हुनु, टोपी लगाउनु भन्ने खालको कुरा। फाक्ता भनेको चाहिँ मोसुल फाक्ता हैन, काँटी ठोक्नु, किला ठोक्नु, त्यस्तो कुरामा आएको ठोक्नु हैन। फाकुदा चेन्ज गर्नु भएर थाक्ता पुछ्नु हैन। त्यसो भएदेखि के भन्छ यहाँ के को कुरा छ? यी माङछिरुल सायङ हेदो थेयो भन्दैछ। यो हमर चाहिँ प्रयोग गरे पनि हुन्छ भन्दैछ। खुरम्यो, खुरम्यो भनेको अवश्य स्योर गर्न सक्नुहुन्छ। ड्यास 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 देयो था कुन्नाम्यान सबै सकियो भने चाहिँ खोङ्गु हामे खाता नौसेयो, सबै काम सकियो भने चाहिँ टुल बक्समा लगेर राख्नुहोस् अथवा औजार बक्सामा लगेर राख्नुहोस् भन्दैछ। भनेपछि के भनेर त्यसले स्योर अवश्य पनि प्रयोग गरे पनि हुन्छ। सतो थेयो था कुन्नाम्यान खोङ्गु हामे खाता नौसेयो भन्नु पर्यो है। यिनीहरू मिलेन। 정답 1번입니다। ल कोक भनेको के? अनिवार्य। कोत भनेको तुरन्तै, छम भनेको पहिलो पटक, हाङसाङ भनेको सधैँ हैन। ल यहाँ के भन्दैछ? गाले सुमिसी थामदारे छे खेरुनसिक इन्नुन्दे। सुमिजी अर्को महिना चाहिँ मेरो विवाहको समारोह छ। विवाह समारोहलाई खेरुनसिक भन्छ हैन। विवाह समारोह, विवाह समारोहलाई के भन्छ? खेरुनसिक भन्छ। सुमिजी अर्को महिना चाहिँ मेरो विवाहको समारोह छ। ड्यास ड्यास ओसेयो, ड्यास ड्यास ओसेयो भन्दैछ। ने छोदेयो चिससा खामसामिदा भनेपछि गाले नालाई के गरेको छ? इन्भाइट गरेको छ। भनेपछि ड्यास ड्यास मेरो विवाहको समारोह छ के भने त कोक ओसेयो भनेर भनेको छ हैन। अनिवार्य ओसेयो भन्दैछ। अनिवार्य आउनुहोस् भनेको त तुरन्तै आउनुहोस् भनेन होला, पहिलोपटक आउनुहोस् भनेन होला, सधैँ आउनुहोस् भनेन होला हैन। भनेपछि अनिवार्य आउनुहोस् भनेको। ओके, 16मा हेरौँ। थुङसान भनेको ट्रेकिङ भइहाल्यो अथवा पहाड चढ्नु हैन, ट्रेकिङ गर्नु हो, ट्रेकिङ भइहाल्यो हैन। उमाग भनेको सङ्गीत भइहाल्यो हैन। उन्दोङ खेल भइहाल्यो, यहेङ भ्रमण भइहाल्यो। ओके, खेल अथवा व्यायाम भन्छ नि, व्यायाम एक्सर्साइज भइहाल्यो हैन। 제가 가장 좋아하는 ड्याड्याड्यास은 축구입니다। मैले सबैभन्दा मन पराउने ड्याड्याड्यास चाहिँ फुटबल हो। 저는 축구 동호회 भनेको समूह, समूह अथवा क्लब। 축구 동호회 भनेपछि के? फुटबल क्लब अथवा फुटबल समूहको 회원입니다। सदस्य, 회원 भनेको के हो? सदस्य हो, मेम्बर हैन, सदस्य चाहिँ हो भन्दैछ। भनेपछि मैले सबैभन्दा मन पराउने चाहिँ के? ट्रेकिङ, पहाड चढ्ने कुरा हो। त्यही भएर चाहिँ म के भन्छ, ए मैले चाहिँ सबैभन्दा मन पराउने पहाड चढ्ने फुटबल हो भन्छ त मिल्दैन। भनेपछि सिधै नघुमाइकन भन्नुपर्दा मैले सबैभन्दा मन पराउने खेल चाहिँ के हो? छुक्कु हो हैन। ओके, 17मा हेरौँ अब के भनेछ। 17मा चाहिँ के भनेछ? 설명으로 अवी, अवी, अवी खोरुसिप्सियो भनेको के? अवी शब्दावली, शब्दावली है। ल शब्दावली चाहिँ के हो त्यो चाहिँ छान्नु भनेको छ है त। एउटा वेगुक इल्यक सान्दाम सेन्थ हैन, विदेशी जनशक्ति परामर्श केन्द्र, विदेशी जनशक्ति परामर्श केन्द्र केन्द्रको बारेमा दिएको छ। अर्को 출입국 관리사무소 अध्यागमन विभाग यानि कि इमिग्रेसन हैन। अर्को खोयोङनोदोङबु रोजगार केन्द्र। अर्को चाहिँ थोङ्यक सान्दाम सेन्थ भनेको दोभाषे परामर्श केन्द्र हैन। थोङ्यक भनेको दोभाषे, दोभाषे परामर्श केन्द्र। ल के को बारेमा कुरा गरेको छ त हेरौँ माथि। यगिनुन वेगुगिन खुल्लोजा मित, यहाँ चाहिँ विदेशी श्रमिक र साबजुए रोजगारदाताको चाहिँ खोङकोन छिवन विहान खिग्वानिमिदा सार्वजनिक सहायताको निमित्त चाहिँ संस्था हो। यहाँ चाहिँ विदेशी श्रमिक र रोजगारदाताको सार्वजनिक अथवा सामाजिक सहायताको निमित्त चाहिँ संस्था हो हैन। थायाङहान विभिन्न वेगुगरो विदेशी भाषाद्वारा सर्भिसुदो थेगो 있어, सर्भिस पनि भइरहेको छ। 한국어를 잘 모르는 근로자들도 कोरियन भाषा राम्रोसँग थाहा नहुने विदेशी श्रमिकहरूले पनि 쉽게 도움을 받을 수 있습니다. सजिलैसँग सहायताहरू पाउन सक्छन्। यसरी वेगुगिन खुल्लोजा र साबजुको खोङोङ छिवन भनेको हामीले बुक अनुसार पढ्दाखेरि के हो हैन, अथवा विभिन्न किसिमका विदेशी भाषाहरू यल यदलगे अनबाट चाहिँ के हुन्छ, अनबाट चाहिँ अनको सर्भिसहरू चाहिँ के गर्छ, छेगोङ गर्छ भनेपछि यो चाहिँ विशेष गरेर के हो, खियनिम्दा थायाङहान वेगुगरो सर्भिस थेगो इस विभिन्न विदेशी भाषाहरूद्वारा चाहिँ सर्भिसहरू भइरहेको छ। हानगुगरुल छाल मोरुन खुल्लो जातो सिप्के थोमुल फातुल सुइसिमिदा विदेशी भाषा राम्रोसँग थाहा नपाउने श्रमिकहरूले पनि के गर्न सक्छन् त, यहाँबाट सहायताहरू पाउन सक्छन्। भनेपछि यो चाहिँ के को बारेमा कुरा गरेको त, खोयोङ नोदोङबुको र के भन्छ छुरीको ख्वाली सामुसोको बारेमा कुरा गरेको त पक्कै होइन। अब वेगुक इल्यक सान्दाम सेन्त विदेशी जनशक्तिको परामर्श केन्द्र हो कि थोङ्यक सान्दाम सेन्त हो त हैन। यसो हेर्दाखेरि चाहिँ यहाँ विदेशी भाषाको सर्भिसहरूबाट चाहिँ हामीले कुराहरू के भन्छ विदेशी भाषाको सर्भिसहरू उपलब्ध गराउँछ भनेको कुराले गर्दाखेरि यो दोभाषे परामर्श केन्द्र हो कि भन्ने जस्तो कुरा गरेछ। तर हामीले बुक अनुसार हेर्ने हो भने विदेशी श्रमिकहरूको चाहिँ परामर्श केन्द्र चाहिँ हो है यो, किनभने बुक अनुसार हेर्ने हो भने विदेशी श्रमिक र रोजगारदाताको चाहिँ साझा सहायता केन्द्र हो र यसमा चाहिँ विभिन्न यो केन्द्रबाट चाहिँ विभिन्न खोयङ हगाजेको मार्फत कोरिया जाने 18वटै राष्ट्रहरूको भाषामा चाहिँ यहाँबाट चाहिँ सेवाहरू लिन पाइन्छ। यहाँनिर चाहिँ दोभाषेको कुरा चाहिँ गरेको छैन, दोभाषे पनि हुन्छ नहुने होइन, तर दोभाषेको कुरा चाहिँ यहाँनिर गरेको छैन। विभिन्न भाषाहरूबाट चाहिँ सहायता हुन्छ भनेको तपाईँमा भएको खोजुङ दुःख अथवा साहबजाले तपाईँलाई के भन्छ फोगन गर्यो कि अथवा फोगेङ गर्यो, कुटपिट गर्यो, गालीगलोच गर्यो अथवा तपाईँको स्वास्थ्यमा केही कुरा चाहिँ खराबी भयो भनेदेखि ती विभिन्न कुराहरूमा परामर्श गरिदिने, स्यालेरी दिएन भने परामर्श गरिदिने चाहिँ को हुन्छ, वेगुक इल्यक सामदाम सेन्त हुन्छ। त्यही भएर यो हो कि जस्तो लाग्छ, यो एन्सर होइन, छङदाबुन इल्वनिमिदा। ओके, ल 18मा हेरौँ भने एउटा सुमाथु फोन स्मार्टफोन भइहाल्यो, स्मार्टफोनको बारेमा। अर्को सुमाथु अप भनेको स्मार्ट अप भनेको के, माछा पालन होइन, माछा पालन अथवा स्मार्ट नोङाप भनेको स्मार्ट कृषि, स्मार्ट कृषि हैन। अर्को के सुमाथु छोसनप भनेको स्मार्ट पानी जहाज को निर्माण कार्य हैन, अथवा पानी जहाज कम्पनी हैन। सिप बिल्डिङ भनौँ न हैन, स्मार्ट ल स्मार्ट सिप बिल्डिङ के को बारेमा कुरा गरे त, स्मार्टफोनको बारेमा कुरा गरे कि स्मार्ट कृषिको बारेमा कुरा गरे कि स्मार्ट माछा पालनको बारेमा कुरा गरे कि स्मार्ट सी बिल्डिङको बारेमा कुरा गरेको। यहाँनिर हेरौँ है त। हानगुगुन सुमाथो फार्म, सुमाथो फार्म भनेको स्मार्ट फर्महरू हैन, फारमहरूको फुन्याएस त्यो विभागमा चाहिँ पारुगे 성장하고 있는 एकदमै तीव्र गतिमा चाहिँ उन्नति प्रगति गरिरहेको खुक्काइमिदा राष्ट्र हो। स्मार्ट फार्ममा है, यो पोइन्टलाई याद गर्नु, स्मार्ट फार्महरूमा चाहिँ एकदमै छिट्टो गरेर प्रगति गरिरहेको राष्ट्र हो। हानगुक छङ्बुनुन कोरियाको छङ्बु भनेको के हो? सरकार। छङ्बु भनेको सरकार। कोरियाको सरकार चाहिँ सरकारले चाहिँ सुमाथो फार्म स्मार्ट फार्मुल मिरे नोङप भन्ने कुरालाई याद गरौँ। भविष्यको कृषिको हेक्सिम फुन्यारो, हेक्सिम भनेको प्रमुख मुख्य हैन, प्रमुख अथवा मुख्य विभागको रूपमा चाहिँ इन्सिघागो त्यसको पहिचान गरेर इन्सिघादा पहिचान गर्नु। थायाङहान छङचेक नीति, छङचेक भनेको के हो? नीति, विभिन्न किसिमका नीति उरो नीतिहरूद्वारा चाहिँ सुमाथो फार्म, फेरि फार्म भन्ने कुरा आयो। सुमाथो फार्मको चाहिँ स्मार्ट फार्मको चाहिँ फोगुप्वा त्यसको आपूर्ति अथवा फाल्जन त्यसको विकास, त्यसको विकासमा चाहिँ छियोन आगो इसुमिदा सहायता पुर्याइरहेको छ भन्ने छ हैन। अब यहाँनिर स्मार्टफोनको त पक्कै कुरा गरेको होइन हैन, अब माछा पालनको पनि कुरा गरेन हो, त्यसो भए छोसनपको पनि कुरा गरेन, कुरा के को गर्यो? सुमाथो नोङपको बारेमा कुरा गर्यो। त्यही भएर यो खुल चाहिँ के को बारेमा हो? के भन्छ? सुमाथो नोङपको बारेमा कुरा गरेको हो, ठिक छ। ल अब 19 र 20 हेरौँ, अनि त्यहाँबाट अर्को थुत्की चाहिँ अर्को भिडियोमा आउँछ है तपाईहरुलाई। ल 19 र 20 मा थाउन खुरुलीको नेयोङ्गा खातुन गस विषयवस्तुसँग उस्तै कुरा छान्नुपर्ने रहेछ है। ल ठिक छ। ल यो चाहिँ फाइनल इक्जाममा आएको क्वेसन भनेर लेखिएको रहेछ। यो चाहिँ ल फाइनलमा पनि आइसकेको क्वेसन रहेछ, ध्यान दिएर हेरौँ है। ल यो चाहिँ विषयवस्तुसँग उस्तै कुरा छान्ने पर्ने कुरा है त। पहिला सुरुमा म सर पढा सुनाइदिन्छु। तक्कुगुन हानगुगेस सल्लारे मङ्नुन थेपेचगिन छन्थोङ उम्सिगिदा। तक्कुक भनेको तपाईहरु सबैलाई थाहा नै छ होला, एक प्रकारको खाने परिकार हो। माटोको केकद्वारा, ए सरी माटो भनेको चामलको केकद्वारा बनाइएको एक किसिमको खानाको परिकार हो, जसलाई चाहिँ तक्कुक भनिन्छ। हो यो तक्कुक चाहिँ हानगुगेस सल्लारे मङ्नुन थेपेचगिन छन्थोङ उम्सिगिदा को सल्लालमा खाने चाहिँ प्रमुख मुख्य छन्थोङ उम्सिगिदा भनेको चाहिँ परम्परागत खाना हो। खारे तगुल याल्के सर, खारे तक भनेको चाहिँ तकको परिकार हैन, त्यो तकको परिकार। खारे तक चाहिँ, खारे भनेको चाहिँ अलिकति लेदो टाइपको, ग्रेभी टाइपको हैन, यो ग्रेभी टाइपको तक चाहिँ याल्के सर भनेको चाहिँ यसरी खा हो, ठिकै हो। खारे तक चाहिँ याल्के सर, त्यो तकलाई चाहिँ एकदमै पातलो गरी काटेर चपिङ गरेर मालगुन खुकमुरे भनेको चाहिँ एकदमै सफा झोलमा चाहिँ नकुर्यस राखेर उमालेर मान्दुन्दा बनाइन्छ। फोथौँ सामान्यतया सोखोगी अथवा म्यल्छिरो खुकमुरुल नेय भनेको प्राय जस्तो बिफको मासु अथवा मेल्ची, मेल्ची भनेको सिद्रा भन्न बुझ्दा हुन्छ, सुकाइएका माछाहरूलाई चाहिँ झोलमा राखेर नेय झोलमा हालेर उइए माथि चाहिँ थालग्याल छिदान भन्छ। थालग्याल छिदान भनेको चाहिँ तपाईहरुले अन्डाहरू के भन्छ चाउमिन खानुभएछ भने, एक चाउमिन खानुभएछ भने के हुन्छ, चाउमिन बनाएर अनि माथि चाहिँ अन्डाको अम्लेटको सानसानो टुक्राहरू काटेर हालेको हुन्छ नि, हो त्यस्तोलाई चाहिँ के भन्छ छिदान भन्छ। थालग्याल छिदान, अन्डाका सानसाना टुक्राहरू र किम, किम त किम्पा बनाउँदाखेरि त्यो बेरिने किम, फा हैन प्याज दुङ ओल्य मङ्नुन्दा हरियो प्याजहरूलाई राखेर खाइने गरिन्छ। हानगुकेसन हुन् कोरियामा चाहिँ सल्लारे, सल्लालमा चाहिँ कोरियाको नयाँ वर्षलाई सल्लाल भन्छ। सल्लालमा चाहिँ तगुल मगुम्यन तक खायो भनेदेखि चाहिँ हानसार थ मङ्नुन्दागो सेङ्गा घागी तेमुने, एक वर्ष चाहिँ अझै उमेर बुढो भयो हैन, एक वर्ष चाहिँ अझै उमेर खाइयो भन्ने खालको त्यस्तो खालको मेन्टालिटी भएको कारणले, त्यस्तो खालको विचार गर्ने भएको कारणले खाछोकदुरी हामके मोय परिवारहरू सँगै भेला भएर तकुल मगुम्य तक खाँदै सेहेवे खनगाङवा नयाँ वर्षको स्वास्थ्य र हेङबोक भनेको खुसीहरू चाहिँ खियोन हाम्निदा आदान प्रदान गर्छन् अथवा कामना गर्छन् भन्ने खालको कुरा। के रहेछ त तकुक? तकुक भनेको चाहिँ कोरियाको सलालमा खाने एउटा प्रमुख परम्परागत खाना रहेछ। अनि जुन खारे तकलाई चाहिँ के गर्छ त यस्तो पातलो टुक्राहरूमा काटेर चाहिँ सफा पानीमा, मागन भनेको चाहिँ उज्यालो भन्न खोज्छ अथवा प्रष्ट भन्ने खालको कुरा, प्रष्ट पानीमा चाहिँ के गर्छ राखेर उमालेर बनाइँदो रहेछ। प्रायः जस्तो यसमा चाहिँ बिफ यानि कि गाई गोरुको मासु अथवा मेल्सी सिद्राको खुकमुलमा राखेर चाहिँ माथिबाट के गरिने रहेछ, अन्डाका छिदानहरू, थालग्यालका छिदान, अन्डाका टुक्राहरू, खिम अनि हरियो प्याजहरू राखेर चाहिँ खाने रहेछन्। कोरियाको सलालमा यसरी तक खायो भने चाहिँ एक साल चाहिँ अझै बुढो भयो अथवा एक साल चाहिँ अझै खाइयो भनेर विचार गर्ने भएको कारणले परिवारहरू चाहिँ सँगै भेला भएर तक खाँदै के गर्ने रहेछन्, नयाँ वर्षको स्वास्थ्य र खुसीको चाहिँ कामना गर्ने गर्दा रहेछन् भन्ने खालको कुरा गर्यो होइन। ल एक नम्बर अप्सनले के भन्छ हेरौँ। तक्कुगुन म्याङजरी आनिन नारेदो फान्दुसी मग्नु नुम्सिगिदा भन्दैछ। तक्कुक भनेको चाहिँ चाडपर्व नभएको दिनमा पनि अनिवार्य खाने खाना हो अरे, हो त होइन नि। विशेष गरेर चाहिँ के हो, अरू बेला पनि खान्छन् तर फान्दुसी त होइन नि त होइन। अरू बेला फान्दुसी अनिवार्य खानुपर्छ भन्ने छैन, सलनालमा चाहिँ फान्दुसी मग्नु नुम्सिगिदा खुगदो। दुई नम्बरमा हेरौँ त, तक्कुगुन खारे तगुल याल्के सर खुकमुरे न कुरिया मान्दुल्ला। के भन्दैछ, तक चाहिँ यो खारे तकलाई चाहिँ पातलो काटेर खुकमुरे न कुरिया मान्नुन्दा, त्यो पातलो तकलाई चाहिँ त्यो खारे तकलाई चाहिँ पातलो गरी काटेर झोलमा राखेर उमालेर बनाइन्छ अरे। झोलमा राखेर होइन, सफा पानीमा राखेर होइन, सफा पानीमा राखेर चाहिँ कुरियास मान्नुन्दा है। यहाँनिर झुक्याउँछ हेर्नु है। तकुगुन थालखोम हान मासी नादोरो सल्थाङुल मानि नानुन्दा। तकुकमा चाहिँ थालखोम हान मासी भनेको चाहिँ के हो, एकदम गुलियो गुलियो स्वाद आउने गरी चाहिँ सल्थाङल मानिनन्दा। सल्थाङ भनेको चिनी चक्लेटहरू चाहिँ धेरै राखिन्छ, गुलियो कुरा चाहिँ धेरै राखिन्छ हो त, यस्तो खालको कुरा गरेको छैन। अर्को चार नम्बरमा तक्कुगुन खेइन बेल्लो होन्जा मग्नुन गसी छन्थोङ्गिदा। तक्कुक चाहिँ व्यक्तिगत रूपमा एक्लै खाने कुरा चाहिँ के हुन्छ, परम्परागत हो रे होइन, छन्तोङ हो रे। व्यक्तिगत रूपमा एक्लै होइन, परिवारहरूसँग सँगै खाने हो होइन। त्यसो भए यो पनि होइन भनेपछि एन्सर चाहिँ दुई नम्बर रहेछ होइन। के भनेको छ भने त तक्कुगुन खारे तगुन यालबुन सर, खारे तकलाई चाहिँ यालबुन सर खुकमुरे नह कुरिया मान्नुन्दा, खुकमुरे नह कुरियास मान्नुन्दा भनेर यहाँनिर राखिदिएको छ है। झोलमा राखेर चाहिँ उमालेर बनाइन्छ भनेपछि छङ्दाम यसको कति हो, दुई नम्बर एन्सर भयो है। ल मैले माग्नु भनेकोले नमिल्ला कि भनेर भनेको थिएँ, तर अरू अप्सन कुनै नमिल्ने भएपछि कुन एन्सर भयो त, दुई नम्बर एन्सर भयो। ओके, छङ्दाबुन इबनिम्निदा। अब 20 नम्बर हेरौँ। 20 नम्बरमा के छ भने 20 नम्बरमा चाहिँ थाम खुरुलीको नेङ्गा खातुन गसुल खुरुसिप्सियो भन्ने छ। विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भन्ने छ। यहाँनिर हेर्ने हो भनेदेखि चाहिँ तपाईँको आगुङ भन्ने व्यक्तिले छारा भन्ने व्यक्तिलाई छारासी अझै वानेस मियाने हो, हिजो रिस पोखेकोमा अथवा म रिसाएकोमा, तिमीसँग रिसाएकोमा माफ गर भन्दैछ। अनि फेरि छाराले के भन्दैछिन् त, आगुङसी नादो वानेस मियाने हो, मैले पनि रिस गरेकोमा अथवा रिस पोखेकोमा माफ गर। नेइल नेगा कफी साल्के हो, भोलि म कफी किन्ने छु। उरी खाच्छी कफी मास्यायो, हामी सँगै कफी पियौँ भन्ने खालको कुरा गर्दैछ होइन। त्यसो भए विषयवस्तुसँग उस्तै कुरा के छ त हेरौँ। एक नम्बरमा थुसारामुन दुईजना चाहिँ ओनुल कफी सोबेस मान्नाल कम्निदा, दुईजना चाहिँ आज कफी सपमा भेट्ने छन् भन्ने कुरा छ। कफी सपमा भेट्ने हो त कफी चाहिँ किन्छु भनेकी छिन् छाहराले, तर कफी सपमा भेट्ने हो कि अथवा कतै बाटोमा खाने हो कि कम्पनीमा खाने, त्यस्तो खालको कुरा गरेको छैन भनेपछि एक नम्बर एन्सर हुन सक्दैन।
दुई नम्बरमा हेरौँ, नाम्जानुन नेल, नाम्जा भनेको आगो होइन, नाम्जानुन नेल खफिरुल सा छुन्दागो हेसुन्निदा। नाम्जाले चाहिँ भोलि कफी किनिदिन्छु, छुन्दागो हेसुन्निदा दिन्छु भनेर भनेको छ, कफी किनिदिन्छु भनेर भनेको छ। नाम्जाले किनेर दिन्छु भनेको केटीले, यजाले किनेर दिन्छु भनेको यजाले होइन, त्यसो भए यो पनि एन्सर होइन। 3 नम्बरमा थुसारामुन छिगुम वाए आगो इसुन्निदा ने, वाए आदा भनेको के हो? यो चाहिँ मेलमिलाप गर्नु होइन, अन्डरस्ट्यान्डिङ गर्नु होइन। त्यसो भएदेखि यो एन्सर हुनसक्छ होइन, किनभने यसले पनि मियाने हो भनेको छ, यसले पनि मियाने हो भनेको छ भनेपछि अन्डरस्ट्यान्डिङ गरेको हुनसक्छ। तर 4 नम्बर चाहिँ मिल्नु भएन। नाम्जानुन आजिक्दो वारुल नेगो इसुमिदा, केटा चाहिँ अझै पनि रिसाइरहेको छ अरे, हो त? होइन, किनभने केटाले मियाने हो भन्छ भनेपछि ल यसको छङदाप कति हुन्छ? साम्मन हुन्छ। ए 감사합니다।